नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अधिक वर्षाले भारतको राजधानी नयाँदिल्ली डुबानको खतरामा। यमुना नदीको जलस्तर 45 वर्ष यताकै उच्च। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सर्न आग्रह। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक माथिको छलफल जारी। आजै बजेट पारित गरेर प्रतिनिधि सभामा पठाइने। झापा गाउँपालिका अध्यक्ष साह भ्रष्टाचारको आरोपमा निलम्बित। बाँकेको जानकी गाउँपालिका अध्यक्षले नै उपाध्यक्षको हस्ताक्षर किर्ते गरेको आरोप। र नेपाली महिला फुटबल टोली र बंगलादेशबीचको पहिलो मैत्रीपूर्ण खेल आज। नेपालको आत्मविश्वास उच्च रहेको प्रशिक्षक थापाको भनाई। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि छलफल भइरहेको छ। राष्ट्रिय सभाबाट आजै बजेट पारित गर्ने कार्यसूची छ। बैठकमा अहिले सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीहरूले जवाफ दिइरहेका छन्। जवाफका क्रममा परराष्ट्र मन्त्री एनपी साउदले राजदूत नियुक्तिको प्रक्रिया तत्काल टुङ्ग्याइने बताएका छन्। यस्तै स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले संविधानमा लेखिए पनि स्वास्थ्य सेवाको मौलिक हकबाट जनता वञ्चित रहेको बताए। मन्त्रालयगत रूपमा जवाब सकिएसँगै आजै अर्थमन्त्री प्रकाश शरण महतले विनियोजन विधेयक पारित गर्न प्रस्ताव राख्ने कार्यसूची छ। विनियोजन विधेयक आज राष्ट्रिय सभाले पारित गरेसँगै त्यसलाई भोलि बस्ने प्रतिनिधि सभामा पठाइनेछ। त्यसपछि राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै बजेट कार्यान्वयनमा जानेछ। आगामी आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 51 अर्बको बजेट ल्याएको थियो। प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाइएको हो। आजकै बैठकमा खर्च कटौती सम्बन्धी प्रस्तावलाई समेत निर्णयार्थ प्रस्तुत गरिने कार्यतालिका रहेको छ। सडक निर्माणमा भ्रष्टाचार गरेको ठहरसहित अख्तियारले मुद्दा दर्ता गरेपछि झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह निलम्बनमा परेका छन्। आर्थिक वर्ष 2074-75 मा झापा जिल्लाको झापा गाउँपालिका हनुमान चौकदेखि सिमलबाडीसम्म 7 किलोमिटर सडक निर्माणका क्रममा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठहर गरेको छ। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि शाह निलम्बनमा परेका हुन्। उपभोक्ता समितिले निर्माण सम्पन्न गरेको योजनामा दिएको 22 लाख पारदर्शी नभएको आरोप आयोगले अध्यक्ष शाहमाथि लगाएको छ। शाहसहित 11 जना विरुद्ध विशेष अदालतमा मुद्दा परेको छ। शाहले भने प्राविधिकको लागत अनुमान, वडा कार्यालयको सिफारिस, काम सम्पन्न भएपछि अनुगमनमा संलग्न उपाध्यक्ष सहित समितिको सिफारिस गरेर मात्रै भुक्तानी दिएको बताए। शाह निलम्बनमा परेपछि उपाध्यक्ष अन्जु देवी थपलियालाई कार्यवाहकको जिम्मा दिइएको छ। बाँकेको जानकी गाउँपालिकाका अध्यक्ष छब्बन खा, प्रमुख प्रशासकीय अधिकृत सिंहराज टाँगी र ठेकेदार दीपक खड्का सहितको मिलेमतोमा उपाध्यक्ष राम प्यारी यादवको किर्ते दस्तखत गरी 7,49,000 रुपियाँको बिल भुक्तानी लिन लागेको खुलेको छ। जानकी गाउँपालिकाकी उपाध्यक्ष तथा योजना अनुगमन समितिकी संयोजक राम प्यारी यादवले आफ्नो किर्ते दस्तखत गरी भ्रष्टाचार गर्न लागेको भन्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा कारबाहीका लागि निवेदन दिएकी छन्। तर प्रहरीले किर्ते हस्ताक्षर विरुद्धको निवेदन 3 दिन बित्दा समेत दर्ता नगरेको यादवले गुनासो गरिन्।
सिग्नेचर कह के फाइल पास हो जात रहा है, तो लेखा में फाइल पाई के हम फाइल लेखा से तान लिया है, फाइल अपने ती रखे हैं।
गाउँपालिकाको गेट निर्माण गर्ने योजना दीपक बिल्डर्सले पाएको थियो। पालिकाले त्यसका लागि 7,50,000 रुपियाँ विनियोजन गरेको थियो। तर निर्माण कार्यको अनुगमन गर्नुपर्ने समितिकी संयोजकलाई समेत थाहै नदिई असार 15 गते अनुगमन समितिको प्रतिवेदन पेश गरेर भुक्तानी लिने प्रपञ्च गरेको रहस्य खुलेको हो।
जिपर का तो कोई मतलब
उपाध्यक्ष यादवले प्रहरीले समेत भ्रष्टाचारीलाई जोगाउन खोजेको आरोप लगाएकी छन्।
2 दिन दौड़ाई नहीं, बिल्कुल अलो पता नहीं राखी नहीं कि कहाँ आए हो, का करे हो, कुछ नहीं, मतलब ही नहीं करे। जब जई पूछी कहे सर ना दरता हुई तो हाँ अब्बे होई अब्बे होई कह के बुलावा जाते है, कोई वास्ता ही नहीं रखी नहीं। आज स्थानीय सरकार का जब वास्ता नहीं रखी नहीं तो और जनता का कहाँ वास्ता रखी।
तर जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले भने आफ्नै ढङ्गले कारबाही गर्ने बताए। प्रमुख जिल्लाधिकारी विपिन आचार्यले गाउँपालिकामै पुगेर किर्ते गरी रकम भुक्तानी लिन खोज्नेमाथि कारबाही गर्न निर्देशन दिएको पालिकाका कर्मचारीले बताएका छन्। बागमती, मधेस र कोशी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको भन्दै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ।
महाशाखाका अनुसार अहिले कोशीका केही क्षेत्रमा भारी वर्षा भइरहेको छ। दिउँसो सबै प्रदेशमा पानी पर्न सक्ने र लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशको तराई भेगमा हावाहुरी समेत चल्ने पूर्वानुमान छ। मनसुनको न्यून चापीय रेखा पूर्वी नेपालको नजिक रहेकोले त्यस क्षेत्रमा बढी वर्षा हुन सक्ने अनुमान महाशाखाले गरेको छ। लगातारको वर्षाले आकस्मिक बाढीको जोखिम रहेको भन्दै तटीय क्षेत्र तथा होचो भूभागमा उच्च सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। यसैबीच निरन्तरको वर्षाका कारण मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्डका साथै सङ्खुवासभाका ग्रामीण क्षेत्रमा फेरि यातायात बन्द भएको छ। गैराती भएको अविरल झरीसँगै आएको बाढीले हेवा खोलामा बनाइएको डाइभर्सन पुरिएसँगै सडक अवरुद्ध भएको हो। दुई दिन अघि मात्रै डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएको थियो। यता वर्षासँगै विभिन्न ठाउँमा पहिरो खस्दा सङ्खुवासभामा यातायात सेवा ठप्प भएको छ। सदरमुकामबाट उत्तरी क्षेत्र किमाथाङकासँग जोड्ने नुम किमाथाङका सडक पनि बन्द छ। सडक अवरुद्ध भएपछि दैनिक उपभोग्य वस्तु ढुवानीमा कठिनाई भएको स्थानीयले बताएका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
सङ्घमा जस्तै प्रदेशसभामा पनि संसदीय समिति गठन किन प्राथमिकतामा नपरेको होला? ए सङ्घको प्रभाव, बी भागबण्डाको किचलो र सी महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कृषिको व्यवसायीकरणका लागि कृषि उत्पादन बढाएर मात्रै पुग्दैन। किसानले उत्पादन गरेका फसलको बजारीकरण र सहज बिक्री वितरण पनि आवश्यक पर्छ। बुटवलमा रहेको कृषि उपज तथा थोक बजार केन्द्रले नेपालका 56 जिल्लाका तरकारी तथा फलफूल आयात गरी 26 जिल्लामा निर्यात गर्छ।
यो हो बुटवलको कृषि उपज तथा थोक बजार केन्द्र, जहाँ हरेक दिन बिहान तरकारी तथा फलफूल किन्ने र बेच्नेको यस्तै भिड हुन्छ। यहाँबाट दैनिक झण्डै 2 करोडको फलफूल तथा तरकारीको कारोबार हुन्छ।
किसानहरूले उत्पादन गरेको यहाँ आउने र यहाँबाट फेरि विभिन्न जिल्लामा जहाँ अभाव हुने गर्दछ त्यहाँ सजिलैसँग यहाँबाट चाहिँ जाने गर्दछ र गर्दाखेरि किसानलाई पनि यसले धेरै टेवा पुर्याएको छ र व्यवसायीलाई पनि व्यवसायमुखी बनाएको छ।
पश्चिम क्षेत्रको फलफूल तथा तरकारी सङ्कलन गरी व्यवस्थित तरिकाबाट आन्तरिक र बाह्य बजारमा पुर्याउने उद्देश्यले बुटवलमा विक्रम सम्वत 2067 भदौदेखि कृषि उपज थोक बजार केन्द्र सञ्चालन भएको हो। सुरुका वर्षमा 10% मात्रै स्वदेशी कृषि उपजको बिक्री हुने केन्द्रमा हाल 36% स्वदेशी उत्पादनले ओगटेको छ। स्थापनाका बेला 60% भारतीय हरियो तरकारी बिक्री हुने केन्द्रमा अहिले 76% स्वदेशी बिक्री हुन्छ। स्थापनाका बेला 95% विदेशी फलफूलमा निर्भर रहेकोमा हाल स्वदेशी केराले 70, सुन्तला र आँपले 20% ओगटेको छ।
आम्दानी यसले चाहिँ लगभग 60 लाखभन्दा माथि नै पठाउने गरेको छ नगरपालिकामा, पहिलो कुरा भने। दोस्रो चाहिँ यसले कृषि पेसामा लागेका कृषकहरूले आफ्नो कृषि उत्पादनमा बेच्न पाइरहेका छन्।
1 बिघा 8 कट्ठा क्षेत्रफलमा फैलिएको कृषि उपज थोक बजार केन्द्रमा हाल 6 करोड 80 लाखको लगानीमा बनेका भुइँतलाका 65वटा सटरबाट कृषि उपज कारोबार हुन्छ। केन्द्रमा दैनिक थोक बजार मूल्य कायम गरी एकरूपता कायम गरिएको छ भने किसानले सिधै आएर थोक बेच्न पाउने पनि व्यवस्था छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।
देशका विभिन्न नगर र महानगरको कार्यशैली हेर्ने हो भने कतै जनप्रतिनिधिका कामले चौतर्फी प्रशंसा पाएको छ भने कतै आलोचना, कतै विकास निर्माणका कामै नभएको गुनासो पनि सुनिन्छ। धनगढी उपमहानगर प्रमुख गोपाल हमालले पनि नागरिकलाई सुविधा हुने गरी विभिन्न निर्णय गरेका छन्, तर कार्यान्वयनमा जोड दिन नगरवासीको आग्रह छ।
धनगढी उपमहानगरपालिकाले विपद तथा आकस्मिक अवस्थामा सेवा सहज बनाउन नगर प्रहरीको व्यवस्था गरेको छ। तालिम प्राप्त नगर प्रहरीलाई आवाससहित 24 घण्टा खटिनका लागि कार्यालयभित्रै व्यवस्था मिलाइएको छ।
रातिको बेलामा कहीँ पनि त्यस्तो भयो, कोही मान्छे बिमारी पर्यो भने नगर प्रहरी त्यहाँ एम्बुलेन्स लिएर पुग्छ र उहाँहरूलाई अस्पतालमा पुर्याइदिन्छ। त्यो जिम्मेवारी भएको छ। एक कुरा। बाढी आयो, त्यो दिउँसो आओस् या राति आओस्, त्यसको कुनै टाइम हुँदैन।
अब त्यसरी आगलागी भयो, त्यो अलरेडी छँदैछ पहिलेदेखि, र अहिले थप हामीले के गरेका छौँ भने हाम्रो नगर प्रहरी पनि सँगसँगै जान्छ।
प्रमुखमा गोपाल हमाल आएपछि नगरवासीलाई प्रत्यक्ष लाभ हुने गरी विभिन्न निर्णय गरिए पनि कार्यान्वयन पक्ष चुस्त बनाउन नगरवासीले नगर प्रमुखलाई आग्रह गरेका छन्।
कोही आपद विपदमा पऱ्यो भने तुरन्त टोल फ्री नम्बरबाट नगरपालिकामा खबर गर्दा तुरन्तै सेवा पायो भने त्यो एउटा जसको पहुँच हुँदैन, जस असहजता भएको व्यक्ति हो, त्यसले चाहिँ सहज पहुँच पाउँछ कि भन्ने मैले एउटा आशा लिएको छु।
गौरवका साथ म नगरवासी हुँ, नगरले मलाई सहयोग गर्छ भन्ने वातावरण सिर्जना भएको छ। त्यसो भएको हुनाले मैले अब एकाङ्की एक्लै भएको छु, म सेवा पाउँदैन भन्ने पर्ने परिस्थिति छैन। यो चाहिँ अत्यन्त जनताले चाहे जस्तो सेवा भएको छ।
प्रमुख हमालले धनगढीको सडक चौडा गर्नेदेखि प्लास्टिक मुक्त धनगढी बनाउनेसम्म निर्णय गरेका छन्। उनले प्रत्येक वडामा महिनै पछि विशेषज्ञ सेवासहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने गरेका छन्। धनगढीलाई पर्यावरण मैत्री बनाउने उद्देश्यका साथ सडक आसपास र बस्तीहरूमा बिरुवा रोप्ने अभियानको थालनी गरेका छन्। केही सामुदायिक विद्यालयलाई नमुना विद्यालयका रूपमा स्थापना गर्ने निर्णय उनले गरेका छन्। त्यस्तै नगरमा आवश्यकता अनुसार शुद्ध खानेपानीसहित अत्याधुनिक शौचालय र प्रतीक्षालय बनाउने काम उनले थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।